लगाइसक्नु भएको छ।
उसलाई चाहिँ लागेन छ फेरि खै। प्रदीपलाई लगाएको छुइनँ मैले।
पुगेन नि।
ए हो।
ल बधाई छ सुनिल चौधरी हुनुभएको छ जनजाति महासङ्घबाट।
साध्य भएर चाहिँ लान्छु। आफू बरु म प्यारालाइसिस हुन्छु तर फाेनिजलाई प्यारालाइसिस बनाउन दिन्न म भन्ने चाहिँ म भन्न चाहन्छु र प्रतिबद्धता जनाउन चाहन्छु। त्यसै गरी मलाई यहाँ जिम्मेवारी दिनुभएको छ अग्रज पत्रकारहरू पहिचानको मुद्दा, म आफै पहिचानको मुद्दामा अग्रसर भएको छु। आदिवासी।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म यहाँ मेरो अगाडि ब्यानरमा पनि देख्न सक्नुहुन्छ नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फाेनिज ५औं सुनसरी जिल्ला अधिवेशन। र आज चाहिँ यहाँ विशेष गरी चुनाव भोट हाल्ने कार्यक्रम भइरहेको छ। मैले अघिल्लो दिनको चाहिँ तपाईँहरूलाई जानकारी दिइनँ, किनभने यो नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फाेनिजमा चाहिँ अब अधिवेशनमा होइन सर्वसम्मतै चुनिएर विजय गराउने हो नि त। तर त्यो चाहिँ अध्यक्ष पदमा चाहिँ दुईजना होइन हुनुभएको कारणले गर्दा एक पनि पछाडि नसर्ने अर्को पनि पछाडि नसर्ने कारणले गर्दा चाहिँ आज चुनाव भइरहेको पनि जानकारी दिँदै यहाँ कसरी हुँदैछ त अब म तपाईँहरूलाई त्यतापट्टि जोड्छु। ल लाइन यहाँ वरिष्ठ पत्रकार हर्ष सुब्बा हुनुहुन्छ होइन। ल अब भने ल 5औं सुनसरी जिल्ला अधिवेशन ल जनजाति पत्रकार जसै अब चाहिँ हाम्रो हर्ष सुब्बाबाट सुरु हुँदैछ हाम्रो मत हाल्ने कार्यक्रम। यो कार्यक्रम यहाँ भित्र रहेको छ है। अब हाम्रो यहाँ लाइनमा हुनुहुन्छ सबैजना। अब हुनुहुन्छ गोपाल देवान, उहाँको पालो सबैभन्दा वरिष्ठ पत्रकारबाट नै आज सुरुवात।
होइन, भर्खर सुरु हुँदैछ, आउनु न।
सिग्नेचर प्लस
होइन, भित्र आउनु न, भित्र आउनु त।
आइडेन्टिटी कार्ड भनौँ लगाइराख्नु भएको छ यसरी।
आउनु न, आउनु, यहाँ लाइनमा बस्नु त। ए जालीवाला छ नि गेट।
पौष 25 गते नै समापन हुनुपर्ने कार्यक्रम होइन, सहमतिमै भएको भए चाहिँ 25 गते नै सकिन्थ्यो, तर आज 26 गतेको दिन चाहिँ यहाँ मतदान। ल यता हेर्नु, यता
ओहो,
ल पहिलो भोट है उहाँको
पहिलो भोट हाम्रो हर्ष दाजुको, अग्रज पत्रकार दाजु हुनुहुन्छ।
उहाँले
भयो,
भयो।
सुरु गर्नुभएको छ।
लगाइसक्नु भएको छ।
ल
सेकेन्ड भोट यो। ल 1 2,
दोस्रो,
स्टाइल हो यो, स्टाइल हो।
ल अब पालो तेस्रो,
भैरवजी, भैरवजीसँग 30 भोट भयो।
30 भोट।
ल
ल कसले जित्नुहुन्छ है, यस्तो छ।
सबभन्दा कान्छी,
ल सबभन्दा कान्छी भोटर।
48 कमला। हिजो बेलुकैदेखि ऊ लागेको हो त।
गोपाल दाइ
चपाउनु पाइँदैन।
पाउँदैन।
ल यता हेर, यता हेर, यता हेर।
अब स्वर्णिम बहिनी हुनुहुन्छ यता हेर्दै। ल मतपेटिकामा ल यसरी भोट खसाल्दै हुनुहुन्छ भटाभट। र हाम्रो यहाँ ल हाम्रो यहाँ भोटर्सहरू हुनुहुन्छ उहाँहरू।
धाँधली भयो, धाँधली
धाँधली भएको छैन। ल यसरी फटाफट हाम्रो यो मतदान चाहिँ होइन आवश्यक चाहिँ होइन, किनभने जनजाति हो नि त। ल भोट लाउन जाँदै हुनुहुन्छ है अब। ल यसरी ल अब भने हाम्रो कमानसिंह याम्फू। ल अब मत आयो है अब हाम्रो कसको लागि हो होइन, यस्तो छ अब। ल ल अब स्वर्णिम फोम्बो अनलाइन एसोसिएसनको अध्यक्ष जाँदै हुनुहुन्छ। ल हाम्रो मतदानको लागि जानु अगाडि हाम्रो सिग्नेचर है आउन है। ल ल स्वर्णिम फोम्बो ल ल
हालिदियो है, हालिदियो, हालिदियो कि ल यसरी ल।
ल ल हाम्रो भोट लगाइसकेपछि होइन यहाँ उहाँहरू चाहिँ यसरी ल अझै पनि बाँकी हुनुहुँदो रहेछ है। ल लगाइदिनुहोस्। ल यसरी हाम्रो पाँचौँ सुनसरी जिल्ला अधिवेशनमा चाहिँ अध्यक्ष छान्ने काम हुँदैछ है। अरू सबै होइन सर्वसम्मत निर्वाचित भइसक्नु भएको छ भने अध्यक्षको लागि चाहिँ आज दोस्रो दिन हो। पहिलो दिनको चाहिँ मैले जानकारी दिइनँ होइन। आज दोस्रो दिन चाहिँ हाम्रो यसरी मतदान। ल अब यहाँ दाइ ल ल ल अब हाम्रो मतदान स्थलमा चाहिँ मतदान लाउनको लागि जाँदै हुनुहुन्छ यता दाइ
हजुर,
अवस्थामा।
होइन नगर्नु पर्थ्यो होइन, सहमतिमा हुनु पर्थ्यो, तर अब त्यही परिस्थिति भएपछि अब लोकतन्त्रको अन्तिम उपाय भोट नै हो, चुनाव नै हो।
हजुर मतदान स्थलबाट डट पेनै हराएको सूचना। ल यसरी हाम्रो अब त्यति धेरै त हुनुहुन्न नि त। ल राम्रो है, राम्रो। अब यहाँ भोट लाएर निस्किसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गरौँ।
यो कुरो चाहिँ हामी सहमति रूपमा जानुपर्छ। अनि पहिले चाहिँ एउटा आएको थियो जुन एक कार्यकाल अथवा एउटा अधिवेशन 2-3 वर्षसम्म चाहिँ एउटा जातिले गर्ने, त्यस पछाडि अर्को जातिले गर्ने भन्दै भन्दै यसरी आएको थियो। तर कतिपय चाहिँ त्यो त्यसरी आउँदा आउँदै पनि केही समस्याहरू त्रुटिहरू देखिएको कारणले अहिले यो मतदान अथवा लोकतान्त्रिक पद्धति अपनाउनु परेको छ होइन। हुन त हामी आदिवासीहरू जति छौँ एउटा सहमति रूपमा जानुपर्ने हो, तर अब त्यो हुन सकेन। त्यसको विकल्पको रूपमा चाहिँ आज मतदान भएको छ। यो पनि एउटा लोकतान्त्रिक पद्धति हो, यसलाई पनि हामीले मानेर जानुपर्छ। भरसक सहमतीय रूपमा जाँदा चाहिँ सबैलाई राम्रो हुने हो होइन। तथापि पनि हामीले यो अधिवेशन चाहिँ गर्नै पर्ने भएको हुनाले पनि यो अहिले प्रक्रियागत रूपमा हामी।
हाम्रो यहाँ अध्यक्षको उम्मेदवारी चाहिँ हुनुहुन्थ्यो दुईजना, सुनिल चौधरीसँगै भोला श्रेष्ठ होइन, दुईजनामा चाहिँ अब उहाँले अहिले अब लाउँदै हुनुहुन्छ अध्यक्षताको लागि होइन, अध्यक्षको लागि उम्मेदवारी उहाँको। ल अब उहाँको पालो सुनिल चौधरी। ल उहाँ। त्यसै गरी अब उहाँलाई यहाँ हेरौँ, उहाँको अन्तिम र यहाँ भोट मतपेटिका भोट खसाल्ने ठाउँ। ल अब चाहिँ हाम्रो अध्यक्षको उम्मेदवारी है आउँदै हुनुहुन्छ
नेवाला भावी
भावी होइन अध्यक्षज्यू।
ओके, ल ल ल ल
ल हालौँ भोट है।
हालो।
धन्यवाद।
ल
म आफ्नो भोट हाल्दैछु।
नमस्ते पनि गर्नु पऱ्यो नि त, सबैलाई नमस्ते।
ल भोट खसालिसक्नु भएको छ।
ओके, बढिया बढिया।
ल
हाम्रो पनि सुनसरी जिल्ला अध्यक्ष चाहिँ हाम्रो उहाँ हुनुहुन्छ।
ल अब जाँदै हुनुहुन्छ हाम्रो पूर्व अध्यक्ष हुनुहुन्छ धीरेन चौधरी। ल
जाँदै हुनुहुन्छ।
ल अब उहाँ अब हाम्रो धीरेन्द्र चौधरी हुनुहुन्छ, उहाँ चाहिँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ। ल भोट खसाल्यो, आउँदै हुनुहुन्छ यहाँ मतदानको लागि है। ल सेवारो। ल अब चाहिँ हाम्रो यहाँ हुनुहुन्छ यशोदा सिने,
हाम्रो पत्रकार महासङ्घको उपाध्यक्ष।
उपाध्यक्ष हुनुहुन्छ, पत्रकार महासङ्घको उपाध्यक्ष। ल उहाँले लगाइ पनि सक्नु भएको छ। ल अब चाहिँ ल भोट निरन्तर भोटको लागि आउँदै हुनुहुन्छ। अहिलेसम्म चाहिँ उहाँहरूसँग नै जोड्दा चाहिँ 45-46 भोट खसिसकेको अब खस्दैछ होइन। र जम्मा जम्मी चाहिँ 115 हुनुहुन्छ छौँ होला सङ्ख्यामा होइन। अब हाम्रो कति सहभागी हुन्छ भन्ने कुरा पनि म देखाउँदैछु, हेर्दै गर्नुहोला। ल राई पत्रकार को चाहिँ अध्यक्ष हुनुहुन्छ बसन्त राई। ल भोट खसालिसक्नु भएको छ अध्यक्षज्यू।
10 मिनट थप गरेको समय करिब करिब अब 3 मिनट बाँकी छ। 3 मिनटभित्रमा तपाईँहरूले आफ्नो साथीहरू मतदाताहरू प्रवेश गराइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। उपरान्त समय थप नहुने निर्वाचन अधिकृतको तर्फबाट हार्दिक जानकारी गराउँछौँ।
मत परिणामको अब पर्खाइ हुनेछ। अब हाम्रो यहाँ उपेन दाई, ल गजब भयो। ल
मतदान 46वटा मत खसेको जानकारी प्राप्त भएको छ। हामी काउन्टडाउनमा छौँ। करिब करिब अब हामीसँग 1 मिनट समय बाँकी रहेको छ। 1 मिनट समयभित्र तपाईँ अध्यक्ष पदका निर्वाचनको समयावधि सकिएको घोषणा गर्छौँ र तपाईँ अध्यक्ष पदका प्रत्याशी उम्मेदवारहरू निर्वाचन भइरहेको स्थलमै रहिदिनु हुन, केही यहाँ मुचुल्का उठाउनु पर्ने भएकोले निर्वाचन स्थल अधिकृतको हलभित्र आइदिनु।
मतपेटिका चाहिँ गणनाको लागि भित्र लाँदै हुनुहुन्छ है। ल अहिले चाहिँ हाम्रो सुनिल चौधरी दाइले जितिसक्नु भएको छ है। ल बधाई दिने कार्यक्रम, ल बधाई कार्यक्रम है। ल बधाई, यता पनि बधाई, यता बधाई लिनु न, दिनु न। ल बधाई छ, सुनिल चौधरी हुनुभएको छ जनजाति महासङ्घबाट।
उम्मेदवारहरूको म नावली यहाँ वाचन गर्न चाहन्छु। अध्यक्षमा सुनिल चौधरी निर्वाचित हुनुभएको छ, उहाँलाई बधाई छ।
र त्यसै गरी हिमाल राई उपाध्यक्षमा निर्वाचित हुनुभएको छ, उहाँ निर्विरोध निर्वाचित हुनुभएको हो। र त्यसै गरी सचिवमा पर्मिला राई निर्विरोध निर्वाचित हुनुभएको छ। सहसचिव रश्मि प्रधान निर्विरोध निर्वाचित हुनुभएको छ। त्यसै गरी कोषाध्यक्ष सोडिम राई निर्विरोध निर्वाचित हुनुभएको छ। र सदस्यहरू संस्थागत सदस्य बुद्धहाङ लिम्बू र सचिन राई निर्विरोध निर्वाचित हुनुभएको छ। त्यसै गरी महिला सदस्यमा स्मारिका राई र टिना चोङमाङ निर्विरोध निर्वाचित हुनुभएको छ। अल्पसङ्ख्यकमा कमान सिंह याम्फो निर्विरोध निर्वाचित हुनुभएको छ। त्यसै गरी खुल्ला सदस्यमा शैलेन्द्र चौधरी निर्वाचित हुनुभएको छ र खुल्ला सदस्यमा धनराज राई निर्विरोध निर्वाचित हुनुभएको छ र खुल्ला सदस्य सरिता चौधरी निर्विरोध निर्वाचित हुनुभएको छ। परिषद सदस्यहरूमा निर्वाचित उम्मेद्वारहरूको नामावली म यहाँ घोषणा गर्न गइरहेको छु। कल्पना कुमारी चौधरी निर्विरोध निर्वाचित हुनुभएको छ। स्वर्ण चौधरी निर्विरोध निर्वाचित, मेनुका बमजन निर्विरोध निर्वाचित, नवराज बान्तवा निर्विरोध निर्वाचित, सोहन श्रेष्ठ निर्विरोध निर्वाचित, नरबहादुर लिम्बू प्रदीप निर्विरोध निर्वाचित, हिन्दूहाङ राई निर्विरोध निर्वाचित, विशाल राई निर्विरोध निर्वाचित, यशोदा सेने निर्विरोध निर्वाचित, राजकुमारी चौधरी निर्विरोध निर्वाचित, सुक्रान्त राई निर्विरोध निर्वाचित, चन्द्रबहादुर पोमो निर्विरोध निर्वाचित। यसरी 11 जना जम्मा प्रदेश परिषद सदस्यहरू निर्वाचित हुनुभएको छ। त्यसै गरी केन्द्रीय परिषद सदस्यहरूमा धीरेन्द्र कुमार चौधरी निर्विरोध निर्वाचित, कुलदीप चौधरी निर्विरोध निर्वाचित, गोपाल देवान निर्विरोध निर्वाचित, निलिफा सुब्बा निर्विरोध निर्वाचित, सुम्निमा राई निर्विरोध निर्वाचित, जनक ऋषि राई निर्विरोध निर्वाचित, उपेन्द्र चामलिङ निर्विरोध निर्वाचित, श्री सिसा राई निर्विरोध निर्वाचित, भोजराज श्रेष्ठ निर्विरोध निर्वाचित, प्रदीप कुमार चौधरी प्रस्मित निर्विरोध निर्वाचित, महेश श्रेष्ठ निर्विरोध निर्वाचित। यसरी आज सम्पन्न 2:30 बजे सम्पन्न 2081 सालको पौष 26 गते 2:30 बजे सम्पन्न नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिज सुनसरीको 5औं जिल्ला अध्यक्षमा निर्वाचित उम्मेदवारहरूको नामहरू यहीँ प्रकाशन भएको र घोषणा गर्दछु। धन्यवाद, नमस्कार।
यही कुराहरू गर्नुपर्ने भएको हुनाले माघी पर्वको कुनै अवसर मिलाएर अध्यक्षज्यूले यसै पालिकाका प्रमुख उपस्थित गराएर र पत्रकार महासङ्घका अभिभावकलाई उभ्याएर एउटा राम्रो कार्यक्रमका साथ तपाईँहरूलाई प्रमाणपत्र वितरण गर्ने कार्यक्रम हुने यहाँ निर्णय भएको छ। र त्यसो भएको हुनाले तपाईँहरूको त्यो समयमा अध्यक्षज्यूले निम्तो गर्नुहुन्छ। त्यो निम्तोको समयमा माघी उत्सवसहित शुभकामना आदान प्रदानसहित प्रमाणपत्र दिने कार्यक्रम रहेको यहाँलाई जानकारी गराउँदछु। धन्यवाद। र अन्त्यमा अब यो म त टाढा भएर पनि यहाँ तपाईँहरूसँग शुभकामना दिन मात्रै आएको थिएँ। बाध्यवश तपाईँहरूले नै मलाई निर्वाचनमा सहयोग गरिदिनु भन्नुभयो। त्यो भएको हुनाले म सहयोग मात्रै गरेको, यहाँ कसैको भावना टुटफुट गरेको होइन। र यो टुटफुट गर्ने क्रममा केही साथी एकजना संस्था बाहिर रहनुभएको छ, तर उहाँहरू चाहिँ पदाधिकारी लगायत केन्द्रीय पार्षद र परिषद सदस्य समेत रहनुभएको हुनाले उहाँहरू बाहिर रहनुको लागि धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छु। यो संस्था जुटेर गर्ने संस्था हो। मैले अघि भने, हिजो शुभकामना मन्तव्यको क्रममा मैले भनेको थिएँ, बडो दुःख र कष्टका साथ हामीले यो कार्यक्रम यहाँसम्म ल्याएका थियौँ। अनिजबाट फोनिज बनाएको छौँ र हाम्रो अब फोनिजको अर्को मुद्दा पहिचानको लागि त छँदैछ, हाम्रो कुल धर्मको कथा लेखन त छँदै नै छ। हाम्रो संस्थापक अध्यक्ष सत्यनारायण बहादुर श्रेष्ठलाई उभ्याउने भनेर मेची महाकाली हामी लागेका छौँ। त्यो क्षेत्रमा केन्द्र पनि लागेको छ, प्रदेश पनि लागेको छ, तर कता कता सत्यनारायण बहादुर श्रेष्ठलाई उभ्याउने प्रयास गर्दाखेरि अलिकति चोट पर्यो भन्ने मलाई महसुस भएको छ। यो मेरो लागि मात्रै, यो अरूको लागि होइन, मैले आफ्नो दुखेसो व्यक्त गरेँ। र अन्त्यमा एउटा महत्त्वपूर्ण उपहार दिने कार्यक्रम रहेछ। यो चाहिँ सल्लाहकार समितिको तर्फबाट निर्वाचित अध्यक्ष सुनिलजीलाई यहाँ आइदिन अनुरोध गर्दै यो मायाको चिनो,
यतै दिउँ न होला है।
मायाको चिनो आदरणीय हर्षदाई, जनकजी, प्रदीप न्याङ्बो अनि हाम्रो बिनादी तामाङ, गोपाल देवानको उपस्थितिमा यो मायाको चिनो यहाँ प्रदान गर्दै गरेको अवस्था छ।
त त्यसो भएको हुनाले सौहार्दपूर्ण तपाईँहरू निर्वाचित भएका साथीले पनि जो अलग्गिएर जानुभएको छ उहाँहरूलाई हात अलग गर्नुहोला, सम्झाउनु होला। संस्था सबैको हो, संस्था सबैको भएको हुनाले तपाईँहरूले एकपक्ष व्यवहार नगरिदिनु होला भन्ने म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु।
ल अब हाम्रो यहाँ अध्यक्षज्यूलाई ल अहिले हाम्रो नयाँ अध्यक्षज्यूलाई अब
सशक्त उद्धार पहिचानका लागि आन्दोलनको हरेक कार्यक्रमलाई तपाईँ यो भेष लगाएर या त भित्र राखेर या त के गरेर हुन्छ यो उजागर गरिदिनुहुन्छ भन्ने आशाका साथ
पनि आउनु पर्छ।
युथ
सुनिलजी यो लाएर हिँड्नु पर्यो।
ल
आजबाट यो मोर्चा सुनिलजीलाई हामी छौँ।
पहिचानको लागि युवा ल
पहिचानका लागि युवा आमा युथ फर। ल रेडी, स्माइलिङ फेस, यता हेर बधाई छ
ताली
मायाको चिनो प्रदान भएको छ।
हाम्रो अध्यक्षज्यू।
यो महत्त्वपूर्ण घडीमा छापिएको यो मायाको चिनो कुनै बेला
भेष चाहिँ राम्रो रहेछ हौ नि, भुल गरेछु हौ, झोला छैन कतै।
ईर्ष्या पनि लाग्छ हामीलाई। पहिचानवादी आन्दोलनको मोर्चामा यो सशक्त रहनेछ।
ल विजय हुनुभएछ। हो कमान्डर। ल आजलाई चाहिँ हाम्रो यो
आशा गर्दै कार्यक्रम निर्वाचन कार्यक्रम समापन गरिदिनु हुनको लागि निर्वाचन संयोजक आदरणीय
पाँचौँ सुनसरी जिल्ला अधिवेशन सम्पन्न भएको छ। ल सबैजना ह्याप्पी।
उपेन्द्र कुमार हुनुहुन्छ, सबैको
ल यति नै जानकारी। ल खदा लगाइदिनु न तपाईँ पनि।
खै त यहाँ आउनु त,
ओहो ल के हो, के हुँदैछ यहाँ अरे क्या?
धन्यवाद।
ल यहाँ
तपाईँ यहाँ बस्नु नि, यहाँ
छ
यो अनलाइन मिडिया एसोसिएसन नेपालको तर्फबाट सम्मान।
एउटा कुशल
ल
उपाध्यक्षज्यू हुनुहुन्छ
नेतृत्वलाई नेतृत्व दिएको छ भन्ने यो निर्वाचन समिति
एकछिन है, एकछिन।
है।
संयोजकको हैसियतले मैले बुझेको छु।
यहाँ हेर न, सोनु
हाम्रा आदरणीय फोनिजका पत्रकार दाईहरू हर्ष दाई, त्यसै
सोनी मेहता पनि हेर न हौ, हे उता सुक्रान्त
अलिक यताबाट
गरी गोपाल देवान, त्यसै गरी हाम्रा जनक ऋषि दाई,
यहाँ उता उता जाउँ त, उता
लाइनमा बस्नु नि हौ, कस्तो
हाम्रा धीरेन्द्र
उता चाहिँ
ओभरटेक गरेको यार।
चौधरी, हाम्रो उपेन्द्र
त्यहाँ
अलिक साइडबाट
माथि राख।
तल
ज्यूहरू र सम्पूर्ण फोनिजकर्मी सुनसरीका साथीहरू, यो पाँचौँ जिल्ला अधिवेशनबाट निर्वाचित
भरे सुक्रान्तको यहाँ घाँटीमा झुन्डै झुन्डै होला नि फेरि।
हातमा दिनु न,
म छातीमै,
सम्पूर्णलाई म यो निर्वाचन संयोजक हैसियतले शुभकामना दिन चाहन्छु।
होइन त्यो लगाइरहेको ढिलो हुन्छ कि, हात हातमा दिनु न
होइन, लगाइदिनै पर्छ।
सफल कार्यकालको शुभकामना दिन चाहन्छु।
म त छातीमै तर्छु।
पद तथा गोपनीयताको चाहिँ शपथ ग्रहणको कार्यक्रम बाँकी नै रहेको छ र यो
अध्यक्षलाई।
आदेखि स्वर्णिम लिम्बू, यो
शपथ ग्रहणको कार्यक्रम र
ल है अध्यक्ष,
स्वर्णिम फम्बो कि स्वर्णिम लिम्बू हो?
प्रमाणपत्र वितरणको कार्यक्रम चाहिँ आगामी यो समितिले चाहिँ तय गरेर आयोजना गर्छ भन्ने मलाई लाग्छ।
ल है, ल कोषाध्यक्ष ठिकै छ। यहाँ हाम्रो
एक मिनट मैले यसमा रोकेँ
होइन, यो लिम्बूको ज्वाइँ त दुईवटा लाग्यो त हेर।
लिम्बूको ज्वाइँ
ल है, तपाईँहरूको अबको चाहिँ
र शपथ ग्रहणको कार्यक्रम बाँकी निर्वाचन समितिले निर्वाचित पदाधिकारी एवं
ओ लिम्बूको चाहिँ हाँसे गरेन पऱ्यो, ओठमुनि दारी उमारेर।
कसैको आँखा लाग्यो भने यो सिलाम साङमाले
सदस्यहरूलाई हामी अब तत्कालै शपथ ग्रहण गराउनेछौँ र त्यस पछाडि आजको सम्पूर्ण निर्वाचन कार्यक्रमहरू समापन हुनेछ।
अब निर्वाचन टोलीलाई पनि
धन्यवाद।
खै निर्वाचन टोली हाम्रो आउँ त।
सुक्रान्त के बाङ्गो र टिङ्गो भइरह्यो यार तेरिका। कमला पनि जानु पऱ्यो। यता यता यो कमला। उपेन दाइ तपाईँ अनि निर्वाचित हो नि त, होइन नि? आउनु न। बसन्त
उपेन दाइ आउनु पर्यो।
बसन्त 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 पनि हो।
यहाँ पुगेन खदा, नाम बदली ल्याएर छ नि त नि। कल्पना नाम अनि के भन्दा कल्पना र कमला एउटै हो नि, राम्रै छ।
लो
अरे यहाँ त अघि मेरो त अफ भइराखेको छ नि हौ। त्यत्रो यार
प्रदीपजी
खिचिएन रहेछ नि त। ल
ठिकै छ, आज खादा अफुट भएको छ है।
राजकुमारी हिरोइन हो, रुँदैन।
फेरि अब पदस्थापना, पदभार ग्रहण, प्रमाणपत्र वितरणका कार्यक्रमहरू बाँकी नै छ है। यहाँलाई अब शुभकामना। यो चाहिँ थारू कल्चरबाट है आयो, अबिर लगाउनु ए
हैट
अब हेरौँ हेरौँ हेरौँ।
म पनि जान्छु नि त, ल खोइ यसलाई खिचिदेऊ।
र यहाँ खदाको खोजी हुँदैछ। बडा बाबुलाई पो बोलाउनु पर्छ कि यहाँ खदा खोज्नुलाई भित्र। बधाई छ यहाँहरूलाई। हाम्रा अग्रज पत्रकार फोनिजका पूर्व केन्द्रीय उपाध्यक्ष भैरव आङ्लाज्यू निर्वाचित पदाधिकारीहरूलाई अपिर लगाइदिँदै हुनुहुन्छ। र हाम्रो लगभग 2 दिनको यो बसाइले हामी नयाँ नेतृत्व पाएका छौँ। सुनसरीले नयाँ नेतृत्व पाएको छ। लाग्छ मलाई यो नेतृत्वले चाहिँ अवश्य पनि सक्षम र कुशल ढङ्गले सुनसरी फोनिजलाई हाँक्नुहुनेछ
अलिअलि ओठमा लगाइदिउँ
भन्ने मलाई लाग्छ। र शपथ ग्रहणपछि नवनिर्वाचित अध्यक्षज्यूको प्रतिबद्धता मन्तव्य पनि आउँछ र नवनिर्वाचित अध्यक्षज्यूको प्रतिबद्धता मन्तव्य हामी सुन्नेछौँ। र शपथ ग्रहण गराइदिनु हुनका लागि हाम्रा निर्वाचन अधिकृत सुदेव चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद
यहाँ पनि
यहाँहरू सम्पूर्ण निर्वाचित
ल अगाडि हटिदिउँ त, त्यहाँ
ल ल
कार्य समिति फोटो खिचौँ न।
अब यहाँहरूको हात हातमा
ल यता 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 यता।
एक घन्टा लाग्यो।
यहाँहरूको हात हातमा यहाँहरूको अब भिडियो पनि गरिदिनु हुन म तयारी भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब यसमा चाहिँ म भनेर अनि तपाईँको बन्द भयो क्यामेरा। म
धीरेन सर, एक मिनट एक मिनट, धीरेन सर आउनु त्यहाँ, एक मिनट एक मिनट। गुरु हजुरको नाम?
म नवनिर्वाचित अध्यक्ष सुनिल चौधरी,
नेपाल आदिवासी जनजाति पत्रकार महासंघ
नेपाल आदिवासी जनजाति पत्रकार महासंघ
सम्पूर्ण सदस्य आफ्नो कुलदेवता र
उसलाई त लागेन प्रदीपलाई लगाएको छैन मैले।
पुगेन नि।
यो शपथ ग्रहण गर्दछु। नेपाल आदिवासी जनजाति पत्रकार
नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फाेनिजको विधान र नेपालको
महासंघ फाेनिजको विधान र नेपालको अन्य प्रचलित कानुन बमोजिम
अन्य प्रचलित कानुन बमोजिम महासंघको अध्यक्ष पदमा
महासंघको आफ्नो पद भन्नुहोस्। रहँदा विधानले निर्देशित गरेको काम कर्तव्य र अधिकारको अधीनमा रही आफ्नो जिम्मेवारी
पदमा रहँदा विधानले निर्देशित गरेको काम कर्तव्य र अधिकारको अधीनमा रही आफ्नो जिम्मेवारी
इमान्दारी
इमान्दारी
र निष्ठापूर्वक पालना गर्नेछु।
र निष्ठापूर्वक पालना गर्नेछु।
साथै संस्थाको पदमा रहँदा वा नरहँदा समेत संस्थालाई अहित र कुहुने कुनै पनि प्रकारको क्रियाकलाप गर्ने छैन
साथै संस्थाको पदमा रहँदा वा नरहँदा समेत संस्थालाई अहित र हुने कुनै पनि प्रकारको क्रियाकलाप गर्ने छैन भनी प्रण गर्दछु।
भनी प्रण गर्दछु। यहाँहरू आफ्नो आफ्नो नाम, पद र हस्ताक्षर
मोबाइल नम्बर पनि लेख्नु होला ल।
अनि सम्पर्क नम्बर पनि यहाँ छैन, सम्पर्क नम्बर पनि उल्लेख गर्नु होला।
सम्पर्क नम्बर पनि
सजिलो।
एकछिन एकछिन
बल्ल ब्लास्टमा आउने भयो। अहिले पो थाहा भयो किन एकछिन।
पदस्थापन हुँदैछ। हजुर।
अध्यक्ष अहिलेदेखि व्यस्त यार।
हो हो, एकैछिन ल, पदस्थापन पछि ल। हजुर।
अध्यक्ष बिचमा ल।
टिटिट।
यहाँहरूलाई
ल धन्यवाद।
तिनजना। जुन छ सुनसरी जिल्ला एकदमै तीव्र गति र द्रुत गतिमा चाहिँ अगाडि बढाउनेछु। र यहाँ चाहिँ प्यारालाइसिस भनेर चाहिँ भनिएको थियो यो कार्य समिति, पूर्व कार्य समिति त्यो भन्दै थियो। तर यसलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि एकदमै यसलाई चाहिँ उपचार होइन, उपचार भन्दा पनि एकदमै साध्य भएर चाहिँ लान्छु। आफू बरु म प्यारालाइसिस हुन्छु।
तर फाेनिजलाई प्यारालाइसिस बनाउन दिन्न म भन्ने चाहिँ म भन्न चाहन्छु र प्रतिबद्धता जनाउन चाहन्छु। त्यसै गरी मलाई यहाँ जिम्मेवारी दिनुभएको छ अग्रज पत्रकारहरू पहिचानको मुद्दा, म आफै पहिचानको मुद्दामा अग्रसर भएको छु। आदिवासीहरूको सांस्कृतिक भूमि लगायतका थान, त्यसै गरी ऐतिहासिक थलोहरूमा म आफै लागेको छु, आफै अगाडि बढिरहेको छु। यसमा पूर्णता रूपमा अगाडि म बढ्छु। त्यसै गरी यो एक नम्बर प्रदेशलाई अहिले जुन षड्यन्त्रपूर्ण रूपमा चाहिँ नाम दिएको छ, यसलाई चाहिँ म घोर विरोध गर्दै पहिचानको आधारमा संवैधानिक प्रदेश हुनुपर्छ भन्ने यो फाेनिजले प्रतिबद्धता गर्दछ र यसबाट अगाडि हामी चाहिँ बढ्छौँ र पहिचानको आधारमा यो संवैधानिक प्रदेश एक नम्बर प्रदेश हुनुपर्छ भन्ने हाम्रो मान्यता हुन्छ र अगाडि बढ्छौँ। त्यसै गरी हाम्रो सङ्गठनको सम्पूर्णमा सङ्गठित भएर जो असन्तुष्ट हुनुहुन्छ, यहाँ चाहिँ देखियो नेवार पत्रकार असन्तुष्ट देखिएको छ, उहाँबाट हामी सहकार्यमा रहनेछौँ, उहाँहरूलाई पनि ल्याउनेछौँ र सबै जुन जातीय पत्रकार सङ्गठन हुनुहुन्छ उहाँहरूलाई सबैलाई यहाँ आबद्ध गराउने एकदमै म प्रयत्न गर्छु र सबैको सहकार्य र समन्वयमा चाहिँ म यो कार्य समितिलाई अगाडि बढाउनेछु भन्ने म भन्न चाहन्छु र प्रतिबद्धता गर्न चाहन्छु। हवस् त, धन्यवाद।